डेढ महिना पहिले कोरोना भाइरसको संक्रमण देखिएका युवक निको भए यता नेपालमा अरू मानिसमा संक्रमण देखिएको छैन। तर विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोनाको उच्च जोखिम भएका मुलुकको सूचीमा राखेपछि सरकारले आजदेखि विभिन्न 5 देशबाट आउने सबै यात्रुले कोरोनाको संक्रमण नभएको प्रमाणपत्र अनिवार्य देखाउनुपर्ने व्यवस्था गर्न लागेको छ।
चीन, इटाली, इरान, दक्षिण कोरिया र जापानबाट नेपाल आउने जो कोहीले मंगलबारदेखि विमानस्थलमै कोरोनाको संक्रमण नभएको स्वास्थ्य कार्ड देखाउनु पर्नेछ। ती 5 मुलुकमा कोरोनाको संक्रमण अन्य मुलुकमा भन्दा धेरै फैलिएकाले त्यहाँबाट आउने सबै यात्रुको स्वास्थ्य कार्ड हेर्न लागि हो। कोरोना नभएको पुष्टि गर्ने कार्ड नदेखाउने यात्रुलाई जुन देशबाट आएको हो त्यतै फिर्ता पठाउने तयारी छ।
चीन, कोरिया, जापान, इटली र इरान त्यहाँबाट आउने यात्रुहरूको अनलाइन भिजा चाहिँ अन अराइभल भिजा चाहिँ रद्द गरिएको अवस्था हो र उहाँहरू आउँदाखेरि चाहिँ हेल्थ सर्टिफिकेट कोरोना नभएको, कोरोना फ्री भएको सर्टिफिकेट चाहिँ आवश्यक हुन्छ। त्यसरी चाहिँ अब बाहिरबाट सङ्क्रमण यहाँ नआओस् भनेर हामी थप सतर्कता अपनाउँछौँ।
सरकारले संक्रमण फैलिन नदिनका लागि यो सावधानी अपनाउन लागेको हो। तर अहिले सामान्य रुवाखोकी तथा ज्वरोलाई पनि कोरोनाको संक्रमण भनेर अफवाह फैलाउन थालिएको छ। अफवाह फैलाए जस्तो कोरोना हावाको माध्यमबाट सर्दैन। सामाजिक सञ्जाल र गफगाफमा चर्चा गरिए जस्तो मादक पदार्थ सेवन र माछा मासु खाएर कोरोनाको संक्रमण हुने वा नहुने होइन। त्यस्तै बेसार र लसुनले संक्रमण रोक्ने पनि होइन। संक्रमित व्यक्तिको र्याल र थुकबाट मात्र सर्छ, जसलाई मास्क लगाउनुका साथै सरसफाइबाट रोक्न सकिन्छ। अर्को कुरा, नेपालमा अहिले एकजनामा पनि कोरोनाको संक्रमण पुष्टि भएको छैन। माघ 10 गते संक्रमण देखिएका युवा निको भइसकेका छन्। चिकित्सकहरू अफवाहलाई कोरोना फोबिया भनी टिप्पणी गर्छन्।
यो अहिलेको समयमा चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो र जो व्यक्तिहरू क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, सङ्क्रमित व्यक्तिको सामिप्यता भएका व्यक्तिहरूलाई हाक्च्यौँ गर्दा खोक्दाखेरि अथवा उसको छिटाहरू परेको ठाउँ सतहलाई छोएर मुख नाक आँखा मिच्दाखेरि चाहिँ यो सङ्क्रमण हुने हो र अनावश्यक त्रासदी फैलाउने, अनावश्यक हल्ला गरेका इन्फर्मेसनहरूलाई चाहिँ लाइक गर्ने, सेयर गर्ने चाहिँ बन्द गर्नुपर्छ।
संक्रमित देशबाट नेपालमा आगमन नरोकेका कारण सतर्क रहन आवश्यक छ। तर आत्तिएर अफवाहको पछि लाग्नुलाई भने चिकित्सकले अनुचित भनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।